हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। आज पनि सधैँ जस्तै प्रोग्राम भइरहेको छ है। अनि म चाहिँ यो चाहिँ जहिले पनि ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा हुने गर्दछ उहाँहरूको। अनि यहाँ ठ्याक्कै लोकेसन चाहिँ यो गेटको ठ्याक्कै यो 18 र 19को गेटको अगाडिको थोरै अगाडि ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा जहिले पनि प्राय गरी हुने गर्दछ। आज पनि भइरहेको छ, त्यही भएर म चाहिँ भिडियो बनाउन लागिरहेको। हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला, लाइक पनि गर्दै गर्नुहोला।
धन्यवाद, धन्यवाद।
र अन्य उहाँसँग सहभागिता हुनुहुने सम्पूर्ण तपाईँको भाइ भाइ बुहारी हो,
होइन, कस्तो इन्स्टाग्राम होइन, हामीले त त्यो फेसबुक पो बनाउने होला त, होइन र?
बहिनी।
त्यही त भाइ बुहारी, अनि उहाँ सम्झी,
के अरे 17 17 54 83।
अनि यता साइला
17 54 83।
कान्छा, ल ठिक छ। सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट के गर्न चाहन्छु भने म तपाईँलाई सेवारो भन्न चाहन्छु। सेवारो।
सेवारो सेवारो सेवारो।
ओ भान्जा, एकैछिन त भान्जा।
ए के जति
औ औ ओ भाइ,
ए भाइ, ए भाइ, त्यो भाइलाई एकछिन रोक्नु लाउनु त, यहाँ केही बोल्नु पर्यो।
ओ भाइ, एकैछिन सरी ल, 2 सेकेन्ड बोल्छु म। थोरै थोरै सरी है, माफ। सम्पूर्णलाई मैले एकमुष्ट नमस्ते गरिसकेँ।
भन्नु न।
सर्वप्रथम त म अलिकति भूमिका बाँड्न चाहन्छु। यहाँ हाम्रो नम्बरी साहब हुनुहुन्छ, 21 16 42 34, मभन्दा सिनियर हो, तर हामी नम्बरी हौँ। एउटै सालमा एउटै आमाको पेटबाट जन्मिएको, जन्मिँदा पनि त अघि पछि हुन्छ नि, तर उहाँ चाहिँ अलिक छिटो जन्मिनु भयो। उहाँ 34 अन्तिममा 34 नम्बर लिएर जन्मिनु भयो, म चाहिँ 84 नम्बरमा जन्मेँ, फरक नम्बरमा जन्मेँ, तर एउटै पेटमा जन्मिएको।
सोधिनँ।
हामी साँच्चै हो भनौँ भने लडाइँ होस् चाहे जुनसुकै हालतमा होस्, नम्बरी जतिको माया, नम्बरी जतिको दिल खोलेर बोल्ने अरू हुँदैन। र भरिसके म त नम्बरीहरूमा सम्झी सम्झना पनि नगरौँ भन्छु, किनभने हामी एउटै सालमा एकैचोटि जम्ले जस्तो छोरा भएर जन्मेका हौँ, एकै दिनमा नम्बर लिएका हौँ हामीले, र एकै दिन कसम खाएर चाहिँ हामी भर्ती भएका हौँ। र छुट्टिँदा चाहिँ उहाँ अब दाजुभाइ एकै ठाउँमा त बस्दैन, छुट्टिन्छ छुट्टिन्छ, छुट्टिँदाखेरि उहाँ चाहिँ टेन्जियारमा जानुभयो, नर्सिङ पल्टनमा, म चाहिँ जिटिआरमा गएँ ड्राइभर पल्टनमा। यसले गर्दाखेरि हाम्रो दिनाचार्य यसरी नै पेन्सिङ नआइन्जेलसम्म हामी बेला बेला भेट हुँदाखेरि यसो हाई हलो मात्रै गर्नु पाइन्थ्यो।
ए भाइ, के अरे ए भाइ।
तर यसको अर्थ के हो भनेदेखि चाहिँ हामी नम्बरीहरू अचानक युद्ध भयो र धेरै ठुलो युद्ध भइगयो भने पनि लास्टमा लडाइँमा एक आपसमा हेरहार गर्ने भनेको नम्बरी हो, अरूले गर्दैन, किनभने सबैले आफ्नो आफ्नो नम्बरी पक्रेर जान्छ क्या। त्यो मध्येमा हामी एउटा नम्बरी हो। यति हाम्रो गहिरो माया छ, योभन्दा गहिरो माया कसैको हुँदैन। हाम्रोमा तत ममा जाडो साह्रो चल्छ, तँ यस्तो ढिस्का यस्तो यस्तो उस्तो भनेर। यसको अर्थ हो हामी जन्म के अरे आफ्नो आफ्नो बाउबाट जन्मे तापनि माया र ममता चाहिँ नम्बरीको एउटा दाजुभाइ भएर हामी आएका छौँ। यसै क्रममा हाम्रो नम्बरीज्यूले पहिले पनि धेरै गर्नुभएको छ, खोलातिर कता कता गर्नुभएको छ, पक्क खोलामा गर्नुभएको छ, होइन कोकामा गर्नुभएको छ।
पक्कैन कोकामा
त्यसले गर्दाखेरि आज पनि यो सुम्निमा पार्वान मा गर्ने हुँदैछ। उहाँले चाहिँ जस्तै आर्मी नम्बर 21 16 42 84 त्यही अनुसारको 34 त्यही अनुसारको पैसा पनि उहाँले लेख्नु भएको छ।
34 हो।
जस्तो 21 16 भनेर उहाँ त्यसरी नै लेख्नु भएको छ, पैसा लेख्नु भएको छ। र सरस्वती म पहिले वाचन गर्न चाहन्छु उहाँहरूको नाम अनि त्यहाँदेखि परिवार, त्यसपछि स्वर्गवासीहरूको नाम वाचन गर्नु गइरहेको छु। र मेरो नम्बरीको नाम हो 21 16 42 34 भानुभक्त राई, उहाँको श्रीमती हो श्रीमती विमला कुमारी राई, छोरी भावना राई, छोरी अर्को भूमिका राई र छोरा तायामुल राई। धन्यवाद, तपाईँलाई आफ्नो धर्म संस्कारमा नाम लेख्नुभयो। हामीलाई चाहिएको यही हो, हामी सबैको छोराछोरीको नाम यसरी नै लेख्नुपर्छ भन्ने मलाई एकदम लागेको छ। र त्यसैको सिलसिलामा उहाँहरूले स्वर्गवासीको नाममा चाहिँ पैसा पठाएको, यो पैसाको म नाम चाहिँ पहिले के अरे पुकार्छु। 2,11,642 रुपियाँ 34 पैसा भनेपछि 21 र 42 34। उहाँले 2,11,642 रुपियाँ 34 पैसा चाहिँ सुम्निमा पारुहाङको लागि भनेर उहाँले ल्याउनु भएको छ। तर त्यो मध्ये के छ भन्नुभएको छ भने मेरो स्वर्गवासीहरूलाई पनि एकचोटि पुकारिदिनुहोस्, हामी पनि स्वर्गवासी पितृलाई नै मान्नुपर्छ भन्ने उहाँको ठुलो कुरालाई म सरस्वती भन्न चाहन्छु। स्वर्गीय बा भीमबहादुर राई, स्वर्गीय आमा मनरेखा राई, स्वर्गीय दाजु कुलबहादुर राई, स्वर्गीय ससुरा वीरबहादुर राई, स्वर्गीय सासू शिवदेवी राई, उहाँ स्वर्गवासीहरूको नाममा मैले चाहिँ 21 16 42 34 नम्बरको पैसा मैले पठाएको छु। र त्यो पैसा भने 2,11,642 रुपियाँ 34 पैसा। र उहाँले यो दान गर्नुभएको धेरै धेरै धन्यवाद। र साथै तपाईँले पितृको नाममा गर्नुभयो। हामीले जहिले पितृलाई सम्झिन्छौँ, पितृ नै हो हाम्रो दिमाग, बुद्धि, साइन्स जे पनि पलाउने। र यही पितृहरूलाई हामीले नमानेर अर्कातिर भाषातिर गयौँ, अर्काको संस्कारतिर गयो भने हामी हराउँछौँ। हामी हराउनु नै हाम्रो संस्कार हराउनु, संस्कार हराउनु नै हामी नै हराउनु, मासिनु। त्यसले गर्दाखेरि आज यो संस्कारको जागरण गर्नको लागि हाम्रो हर्क मेयर साहबको एउटा कल्पनालाई जुन सुम्निमा पारुहाङ बनाउँदै हुनुहुन्छ, यो सुम्निमा पारुहाङ भनेका हाम्रा पितृ हुन्। यी पितृहरूको नाममा हामीले आज गर्दैछौँ। भोलि हाम्रो तीर्थको रूपमा पनि हामी यसलाई स्वीकार्नेछौँ, पितृ पनि गर्नेछौँ। उद्घाटनको दिनमा सायद म पनि धामी जस्तो डङडङ काम छु क्या हो, मलाई त त्यस्तो काम नछुटाउला जस्तो छ। त्यो उद्घाटनको दिन हामी पूजा गर्छौँ र सुरु गर्छौँ। यो सत्य कुरो हो, धर्यो हो। त्यति बेला म के बोक्छु त्यति बेला हजुरहरूले देख्नुहुनेछ र पितृलाई हामी मान्नुपर्छ भन्दै म यो मेरो वाचनलाई धेरै गन्थन नगरिकन सम्पूर्ण देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही आह्वान गर्छु, तपाईँहरूले जति सक्दो छिटो गर्नुहुन्छ र यो सुम्निमा पारुहाङ पनि उति नै छिटो हुनेछ भन्दै यो दुई शब्द अन्त गर्दै म मेरो फेरि पनि सेवारो भन्न चाहन्छु।
सेवारो सेवारो। अनि अहिले
होइन,
हाम्रो त्यो खदा कहाँ छ हौ?
पैसा पहिला
ए
पहिला पैसा
ल्याउनु
ए तिमी जाऊ, तिमी जाऊ, खदा लिएर आऊ। कहाँ छ खदा लिएर आऊ।
पर्दैन, नलाउने खतरा छ त।
त्यो होइन, त्यो उता रिक्वेस्टै छ, रिक्वेस्टै छ, त्यो खालको रिक्वेस्ट छ।
एक नगर्ने
2 लाख।
11,000 सबै यो चाहिँ गर्ने हुन्छ, यो हुन्छ सबै गर्ने नगर्ने तपाईँ बिचमा।
ल, धन्यवाद। म पनि तपाईँलाई यो सुम्निमा पारुहाङको रसिद दिन
एकछिन एकछिन एकछिन,
चाहन्छु र यसमा मेरो नम्बर हिसाबले पनि दुईवटा शब्द
Thank you.
केही कुरा भन्नुपर्छ।
बोलिदिँदा मलाई बडो खुसी लाग्छ। नम्बर हिसाब
त्यो बोल्ने कि म बोल्ने? ए हो, ए म ठिकै छ, के छ ल।
बोल्नु।
सबैभन्दा नमस्कार तपाईँहरू सबैजना मिडिया प्लस अब हाम्रो मेयर सर सबै नमस्कार अनि मेरो नम्बरै धन्यवाद। तपाईँहरू एउटा एकदमै विभिन्न बिजी हुनुहुन्छ त्यो मलाई थाहा छ, त्यसको बावजुद तपाईँहरू आउनुभएको छ, टाइम दिनुभयो। यस टाइम दिनुभएको उपलक्ष्यमा तपाईँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। किनभनेदेखि यति हतार छ तपाईँहरूको, मैले सबै हेरेको हुन्छु र तपाईँहरूलाई उहाँहरूले भन्दा सबै यहाँ उहाँहरू तपाईँहरूको नाम पनि मलाई थाहा छ। गर्दाखेरि म अप टु डेट भइराखेको हुन्छु, यहाँ बिजी हुनुहुन्छ होइन, गर्दाखेरि यस बिजी भएको बावजुद पनि अब मेयर साहबले अब टाइम दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र यो जुन परिकल्पना गर्नुभयो यो परिकल्पना चाहिँ अब सफल होस् र यसको शुभकामना साथै अरू धन्यवाद। किनभने मैले पनि आफ्नो एउटा हामी पिता पुर्खाको मेरो स्वर्गवासी आमा ससुरा सासू दाजुको नाममा चाहिँ मैले पनि नाम लेख्नु पाउँदाखेरि हामी भाग्यमानी छौँ। हामी मेरो श्रीमती पनि हुनुहुन्छ, हामी भाग्यमानी छौँ। त्यस कारणले गर्दा यो एकदम सफल होस् र यो सबैले अब सक्दो मलाई, किनभने अब आफूले सबैलाई पुग्दो त केही पनि हुँदैन होइन, तर सक्दोसम्म सबैले छिटो छिटो गरेर अब यसलाई चाहिँ पार लगाउने कोसिस गरौँ, सबैले गरौँ भन्ने चाहिँ म हार्दिक अनुरोध गर्दछु। यही नै हुनुपर्छ भन्ने छ, जति सक्दो आफूले छिटो र सक्दो चाहिँ गर्नुपर्ने हुन्छ है। अनि आज मैले अब अघि भन्दाखेरि मेरो चाहिँ अब अहिले यो के के गरेको छु भन्दाखेरि मेरो चाहिँ एउटा जम्मै नामले हेर्नुहुन्छ भने एमएसके विनय भन्ने छ मेरो चाहिँ एउटा ठेक हो। त्यो भनेको चाहिँ एमएसकेमा चाहिँ आमाको नाम मन्दरेखा, सासूको नाम के अरे सिबिरा एस, दाईको नाम चाहिँ केबी एमएसके भयो होइन। अनि मेरो बाउको नाम वीरबहादुर बी, ससुराको नाम बाउको नाम भीमबहादुर बी, ससुराको नाम वीरबहादुर बी। अनि त्यसै अब छोरीको नाम, ठुलो छोरीको नाम भावना बी, अर्कोको पनि भूमिका बी, छोराको नाम तायमुल। त्यो तायमुल चाहिँ तपाईँको हामीले के भने बान्ता भाषा राख्छ, त्यो बान्ता भाषा बुद्धि हुन्छ, त्यो पनि बी नै है। त्यहाँदेखि अब श्रीमतीको नाम पनि बिमला बी, मेरो भोजपुर जिल्ला त्यो पनि बी, अनि छिनामुखु दुई त्यो पनि बी, अनि म भानुभक्त पनि बी गर्दाखेरि मेरो चाहिँ जम्मा एमएसके विनय भन्ने चाहिँ हुन्छ। त्यस कारणले त्यो फर्मेट मैले राखेको छु है। नम्बर तपाईँले त्यो मैले टेक्स्ट त गरेको छु तर म भनेको त्यो एउटा एमएसके विनय, यो किन मैले विनय राखेँ भने चाहिँ विनय भने हाम्रो नेपाली मौलिक भाषा, त्यसलाई चाहिँ मैले पछि एउटा विनय शब्द पनि नहराओस् भनेर राखेको खोजेको।
धन्यवाद।
र अर्को कुरो मैले गर्नु खोजेँ त अब सक्दो त मैले अब त्यो धेरै गर्नु सकिनँ, तर मेरो 21 16 2,11,642 34 मैले किन गरेँ भने मेरो आर्मी नम्बर चाहिँ 21 16 42 34 हो मेरो नाम। त्यस कारण त्यो म जीवित राख्नको लागि जुन चाहिँ अवसर दिनुभएको छ त्यसलाई धन्यवाद मेयर साहबलाई म दिन्छु।
म पनि एक दुई शब्द बोल्ने मौका पाएँ, दाजुलाई धेरै धेरै धन्यवाद होइन। आज हामी एकदमै आफूलाई नै गर्व भाग्यशाली मान्दछौँ होइन। मेयर साहबको अगाडि हामीले हुन त हामीले दिएको पैसाको अर्थ त कति पनि हुँदैन, तर त्यो पैसाले त्यो गारामा एउटै इँटा मात्रै लगाउनु पाए पनि हाम्रो लागि ठुलो कुरा हो भन्ने चाहिँ मलाई लागेको छ।
लिएर आउनु न।
ए
अनि होइन, हाम्रो मेयर साहबले यस्तो दुःख गर्नुभएको छ होइन, कति उहाँको पछाडि सपोर्टर भए पनि विरोधीहरू पनि छ, तर उहाँले एकदमै घरि मिठो शब्दले, घरि तुच्छ शब्दले, घरि कस्तो शब्दले त्यो बोल्नु पनि पर्छ। उहाँले त्यसरी नै यसलाई जितेर यो धरानलाई यत्रो गरेर लानु भएको छ। हुन त हामी धरानवासी त होइन, तर धरानवासीमा र सुम्निमा पार्नु हाम्रो संस्कार संस्कृति भयो भने पोकाको पानीमा चाहिँ कसैले पानी पिउँछ भने हामीले पनि अलिक केही धर्म कमाउँछौँ भन्ने हेतुले हामीले गरेको, हाम्रो अरू केही पनि छैन। र पछि पछि बा धरान पनि आएर बस्छौँ, धरान नभए पनि तररासम्म त हाम्रो अलिकति जग्गा छ, त्यहाँ बस्नु नै हाम्रो लागि पनि सौभाग्य हुन्छ होला पछि भन्दै अब शब्दहरू त थुप्रै छ। अनि हामी फेरि मेयर साहबको युकेको भ्रमण पनि छ होइन, अनि हामी चाहिँ युकेदेखि यता आउने, मेयर साहब उता जाने भनेर एकदम चिन्ता लागेको थियो कि भेट्नु पाइने हो कि होइन भन्दा, तर अलिकति भिसा पछाडि भएकोले गर्दा र यो सांस्कृतिक प्रोग्राम पछि जाने लगत्तै भन्ने सुन्यो। अनि हामी चाहिँ त्यसपछि मेयर साहब गइहाल्नुहुन्छ होला भनेर हामी चाहिँ काठमाडौँमा पनि धेरै नबसी आइहालेको यता, तर अलिकति पछि जानु हुँदो रहेछ। अनि उता पनि प्रोग्रामहरू थुप्रै छ, त्यसमा एउटा भगवान चामलिङ राईज्यूले संयोजकमा एउटा समिति गठन गरेको छ, त्यसमा पनि म पनि सहसंयोजक छु। पछि हामी मेयर साहबसँग त्यहाँ प्रोग्रामहरूमा हामी भेट्ने नै छौँ होइन, त्यसमा पनि त्यति बेला पनि हामीले अलिअलि सहयोग गरि नै राखेका छौँ। भन्दै अब आगामी दिनमा मलाई चाहिँ फेरि एउटा आमा बाउको नाममा एउटा चौतारी त्यो बनाइरहेको छ नि, त्यो चौतारीको चाहिँ एउटा गर्नु मन लागेको छ। तर युके बस्यो भन्दैमा पैसाको भण्डार त हुँदैन, दुःख गर्नै पर्छ। तर अलिकति पछि फेरि जगेर्ना गरेर त्यो एउटा चौतारी आमा बाउको नाममा, सासू ससुराको नाममा बनाउने मेरो ठुलो इच्छा छ भन्दै म यहाँ दुई शब्द बोल्ने दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
त्यो लाइट
तपाईँ लगाइदिनु न,
होइन, तिमीलाई त लेडिज फर्स्ट हौ,
यो एकछिन ल,
लगाइदिनु न टोपी लगाउनु।
लेडिज फर्स्ट, लेडिज फर्स्ट सबैभन्दा
मैले यो तपाईँहरूलाई पहिला लगाइदिने, एकछिन म तपाईँहरूलाई पहिला यो लगाइदिन्छु। हाम्रो यो के अरे लिएर आउनु नि, तपाईँले लिएर
पर्दैन पनि हो यो।
सुन्निमा पारो हुँदै रहेछ नि त।
आउनु। यो चाहिँ उता काठमाडौँबाट पठाइदिनु भएको खदा हो।
यो पनि सक्दै गए जस्तो छ,
यो शीर्षकमा सहयोग गर्नु उनीहरूलाई अनिवार्य
उहाँले खबर गर्नु भनेको छ।
नामै
रूपमा लगाइदिनु होला भनेर यो चाहिँ यो खदा पठाइदिने हाम्रो सरको रिक्वेस्ट छ है। त्यो रिक्वेस्ट अनुसारले ल यहाँ आउनु।
कसको
हस्।
मेहरबानी गऱ्यो भनेर नि
ए ल, यो यहाँ छापेकै पनि छ
तपाईँले पठाइदिनु भएको
होइन हौ, उहाँको
यहाँ होइन, यहाँ छापेकै पनि छ।
छापै छ सुन्निमा पारो।
हुन्छ,
छापेको यो यसकै लागि हो, चिनोको रूपमा रहन्छ होला।
ल हुन्छ
ल टोपी लगाइदिनुहुन्छ?
यता आउनु।
उता पनि थियो त।
दुईजना छ दुईजना।
ए सरी सरी, यस्तो पो हुन्छ त, म त यहाँदेखि उता देब्रे।
होइन
Thank you.
भाइ कान्छा बाँकी
भाइ कान्छाबाट आउने के
ल हस्, धन्यवाद ल, हुन्छ,
मेयर साहब चाहिँ यता आउनुहोस् उहाँहरू।
लु खोइ लु, तपाईँको शिर हिमाल जस्तै भइरहोस् हो, सधैँभरि हिमालय जस्तो छ, तर डराउनु भएन।
लगाइदिनुहोस्, ल लगाइदिनुहोस्, ल भइहाल्छ, हस्, भइहाल्छ भइहाल्छ, सधैँभरि नै, सधैँभरि नै, हस् हस्।
एउटा
यो नम्बरी दाइलाई
म एकछिन भन्नेवाला छु मेरो
ए हुन्छ हुन्छ,
लगाइदिनु, नम्बरी दाइलाई लगाइदिनु।
बारेमा,
ए
दत्त दाइलाई होला यो।
मेयर
नम्बर दाइलाई पनि हो।
ए ल
साहबलाई विशेष सम्मान
ल
ल ल, हस्,
छ।
लाउनै पर्ने। ल नम्बर ल
आजदेखि चाहिँ यो तालु चाहिँ यो छोपिने गरी छिटो पलस है तालु है।
ल ल, टोपी,
ल ल ल
ल कस्तो हिरो देखेको एक
ल
ल
आँखी यार।
ल ल, अब केही मैले भन्न चाहेँ है त।
हुन्छ हुन्छ।
धन्यवाद हाम्रो सरहरूलाई, के अरे हाम्रो
आमामामा।
सुम्निमा पारुहाङको प्रतिमा सहितको चाहिँ नि एउटा राष्ट्रिय सांस्कृतिक सम्पदा भन्छु म चाहिँ, निर्माणको लागि हामी कोसिस गरिरहेछौँ। अब थुप्रै सहयोगहरू तपाईँहरू जस्ता व्यक्तिले दिइराख्नु भएको छ। त्यो चाहिँ किन बनाउनु पर्ने भन्दाखेरि चाहिँ अब थाहा छँदैछ, त्यही पनि यसो छोटो भन्न चाहे। अब सुम्निमा पारुहाङलाई हाम्रो तपाईँको चाहिँ नि अघि यहाँले आफ्नो नामको पछाडि बिनायो झुन्डायो जस्तो, किन बिनायो झुन्डाउनु भयो त भन्दाखेरि चाहिँ त्यो हराएर जान्छ भन्ने यहाँको रहेछ। सुम्निमा पारुहाङ पनि को हुनुहुन्थ्यो भन्ने बारेमा काटिदिनु, फोन काटिदिनु। सुम्निमा पारुहाङ पनि को हुनुहुन्थ्यो त भन्ने बारेमा हाम्रो अब छोरा नातिलाई थाहा भइराखोस् होइन, बिर्सेर नजाओस्। किनभने अहिले अब जमाना उसको टेक्नोलोजीको आयो, बिर्सिहालिन्छ है। अहिले हामी त विदेशी सबै कुराले प्रभावमा परिरहेछौँ। त्यसो भएको कारणले हाम्रो संस्कार संस्कृति, हाम्रो मौलिकता, हाम्रो इतिहास सभ्यतालाई जोगाइराख्नुपर्छ भन्ने हाम्रो चाहिँ चेतनाले उठेर यो काम सुरु भएको छ। र यो काम चाहिँ अब त्यहाँनिर त्यो निजी जग्गाहरू छन्, ती जग्गाहरू खरिद गरिसकेकै छैन हामीले, होइन। ती चिजहरू खरिद गरिसकेपछि हामी त्यहाँ निर्माण कार्यहरू सुरु गर्छौँ र संसारभरिबाट हामीलाई सहयोग गरिरहनु हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र सहयोग गरिराख्नु होला, त्यो म भन्न चाहन्छु। इतिहास जोगाएर राख्न निकै मुस्किल पर्छ अहिलेको जमानामा, त्यसलाई होइन आफ्नो संस्कृतिलाई जोगाइराख्न मुस्किल पर्छ, त्यसलाई जोगाइराख्नुपर्छ भन्ने चाहिँ नि हाम्रो चेतना हो। र जुन चिज हामीले बनाउँदैछौँ त्यसमा चाहिँ नगरपालिकाको, प्रदेश र सङ्घको हामी एक रुपियाँ पनि लगाउँदैनौँ। यसलाई हामी हाम्रो समुदाय बेसबाट नै उठाएर अगाडि बढ्छौँ त्यो चिज। र त्यसका लागि सबैले राईहरूले, लिम्बूहरूले, याक्खादेखि लिएर सुनुवारदेखि लिएर होइन, तपाईँको चाहिँ नि किराँती भन्नेहरूदेखि लिएर गैर किराँती सबैजनाले तपाईँको चाहिँ नि साथ सहयोग गरिराख्नु भएको छ। नैतिक, आर्थिक होइन, सबै खालको चाहिँ सहयोगहरू हामीलाई प्राप्त भइराखेको स्थिति हो। र यसपालि म युके पनि त्यसकै लागि खासमा जाने हो। मलाई घुम्नु डुल्नु यसमा खासै मलाई चासो छैन होइन, तर यसपालि चाहिँ एउटा उद्देश्यका साथ यसकै विषयमा चाहिँ नि फन्ड रेजिङ कार्यक्रमहरू हुने भएको भनेर जानकारी पाएकै कारणले म जाँदै रहेको, नत्र म आउनेवाला जानेवाला उता थिइनँ। घुम्न त थुप्रैले बोलाउँछन्, म जानेवाला चाहिँ त्यसमा के अरे यसपालि मात्रै चाहिँ त्यो उद्देश्य चाहिँ यही सुम्निमा पारुहाङकै लागि। र यो निकै ठुलो लागतमा बन्छ होइन, ठुलो लागतमा बन्छ। बनिसकेपछि यो चाहिँ तपाईँको सयौँ वर्षसम्म रहने गरी, हजारौँ वर्षसम्म यसको इतिहास रहने गरी, नमेट्ने गरी हामी बनाउँछौँ। त्यसका लागि हामी सबैजना त्यो बनाउने परिकल्पना मेरो भए तापनि त्यसलाई सहयोग गरेर सम्भव तुल्याइदिनेहरू हामी सबैजना जति छौँ, हामी चाहिँ नि त्यो एउटा ठुलो उसको चाहिँ नि इतिहासको एउटा अक्षरको रूपमा हामी रहन्छौँ। र यहाँहरूको चाहिँ नि त्यो के अरे लेख जे लेख्नु भएको छ ती कुराहरू पनि शिलालेखमा राख्छौँ हामी, त्यता म्यानेज गर्छौँ र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब दुःख गर्नुभयो भन्नुभयो अघि, दुःख यो त केही होइन, मैले गर्नुपर्ने दुःखको त एक थोपा पनि होइन यो त, होइन। महासागर दुःख गर्नु छ, त्यसमा एक थोपा पनि होइन, त्यति धेरै काम गर्नुपर्छ भन्ने लागेर हामी लागिरहेछौँ। तर समय हामीसँग एकदम थोरै छ, 24 घन्टाको दिनमा रात परिहाल्छ होइन, यता बोल्यो उता बोल्यो, दुई ठाउँ बोलिसक्यो, अर्को ठाउँ बोल्नु जानु पऱ्यो। अब यस्तै यस्तै स्थिति छ। अनि त्यसले गर्दाखेरि अब समय चाहिँ हाम्रो छोटो छ, काम कति छ कति छ। र यो दुःख होइन, यो चाहिँ नै तपाईँको हामीले गर्नुपर्ने, हाम्रो मातृभूमिलाई दिनुपर्ने योगदान हो। दिनभरि दिनभरि काम गर्नु मन लाग्छ, तर के गर्नु, रात परिहाल्छ होइन, रात परिहाल्छ। अब सबैलाई त्यस्तो लाग्यो हुन्थ्यो, फेरि मलाई मात्रै लाग्छ होइन। धेरैले चाहिँ मान्छेलाई कस्तो रहेछ भने हाम्रो नेपालीहरू चाहिँ हामी अलिकति, मैले भन्नै पर्छ, हामी काम गर्ने कल्चरदेखि टाढो भागिरहेछौँ। शिक्षा पनि त्यस्तै हो। शिक्षाले चाहिँ हामीले गफ गर्नु मात्रै सिकाउँछ, जति पढ्दै गयो उति सुकिलो मुकिलो भएर गफ गरिन्छ, काम कसैले गर्नु नचाहिने। 100जना मान्छे भेटाइयो भने 99जना म्यानेजर, सुपरभाइजर के जाति, अनि एकजना मात्रै भेटाउँछ। त्यसले गर्दाखेरि काम हामीले गरेकै छैनौँ। काम नाथे कति छ कति छ गर्नुपर्ने, समय नभएर अल्झिरहेको अवस्था हो। र के गर्ने, मिलेर गरौँ होइन, मिलेर बनाउँ। सुम्निमा पारुहाङको त्यो प्रतिमा बनिसकेपछि नेपाल त भइहाल्यो होइन, अन्य देशहरूबाट पनि तपाईँको पर्यटकहरू धरानमा आउनेछन् र त्यस्तो हेर्न लायक, घुम्न लायक, मनन योग्य र स्मरण योग्य काम हामीले गरिराखेका छौँ। मरेर गइन्छ एक दिन जन्मेपछि जो पनि, र मर्नु अगाडि चाहिँ केही ठुल्ठुला कामहरू गर्नु पर्छ भन्छु म चाहिँ। त्यस्तै ठुला कामहरूमध्येको एउटा काम हो र यो काममा चाहिँ यहाँहरूले पनि साथ सहयोग गरिराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु, सम्मान पनि गर्नुभयो, सहयोग पनि गर्नुभयो होइन। अब सुम्निमा पारुहाङले यहाँहरूलाई आशिष दिउन् सधैँभरि। सहयोग गर्नलाई दुईवटा कुरा चाहिन्छ, मन र धन होइन। मन मात्रै भएर पनि हुँदैन, धन छैन भने के सहयोग गर्ने, धन मात्रै भएर पनि हुँदैन, मन छैन भने के हुन्छ र त्यो काम चाहिँ। दुइटै कुराको धनी हुनुहुँदो रहेछ यहाँहरू। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति है, धन्यवाद।
हुन्छ, फोटो चाहिँ खिचेको छैन।